हाम्रो चारैतिर हजारौँ वस्तुहरू हुन्छन्। यहीँ आँखा उगारेर हेर्दा यहाँ एउटा चिज छ, यता अर्को चिज छ, उता अर्को चिज छ, यता अर्को, उता अर्को, हजारौँ कुराहरू छन्। त्यो हजारौँ कुरा, ती हजारौँ कुरा वस्तु हुन्, तर त्यो वस्तुको बारेमा मलाई जानकारी भइदिएन भने त्यो वस्तुबाट मैले फाइदा लिन सक्छु र? जस्तै तपाईसँग प्लेन छ, फ्रीमा पाएको, तर तपाईँलाई चलाउन आउँदैन भने त्यो प्लेन तपाईँको सहयोगी बन्दैन, भय बन्छ। तपाईसँग गाडी छ, तर चलाउन आउँदैन भने त्यो गाडी तपाईँको लागि सहयोगी बन्दैन। हामीसँग हजारौँ लाखौँ कुराहरू हुन्छन् हाम्रो चारैतिर, र ती कुराहरू हामी किनेर ल्याउँछन्, सित्तैमा पाउँछौँ, विरासतमा पाउँछौँ, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने थाहा भएन भने ती सबै कुरा मेरो लागि या त घाँरो बन्छ या त भएको कारण बन्छ। वस्तु ठुलो कि वस्तुमाथिको ज्ञान ठुलो भन्ने प्रश्न हुन्छ। मसँग वस्तु छ, तर त्यो वस्तुलाई कसरी चलाउने ज्ञान भएन भने त्यो वस्तु मेरो लागि काम लाग्दैन, गाह्रो हुन्छ। त्यो वस्तु जस्तै जिन्दगी पनि एउटा वस्तु नै ठानौँ। अहिलेलाई जिन्दगी छ, फ्रीमा पाएको, आमा बाबाको प्रतापले कृपाले फ्रीमा जिन्दगी पायौँ, तर जिन्दगीको बारेमा ज्ञान छैन। That's the problem. Smartphone आउन अगाडि मान्छेहरूले क्यालकुलेटर किन्ने गर्थे, अहिले त मोबाइलभित्रै छ सबै। त्यो क्यालकुलेटर किन्दा क्यालकुलेटरमा एउटा म्यानुअल आउँछ। क्यालकुलेटर अझ साइन्टिफिक गतिलो भयो भने मोटो म्यानुअल आउँछ, यत्रो मोटो। अनि त्यो म्यानुअल यानि त्यो क्यालकुलेटर कसरी चलाउने भन्ने त्यो किताब हेरी हेरी चलाउनु पर्छ क्यालकुलेटर। अब त्यो क्यालकुलेटर त छ वस्तु, किताब यानि ज्ञान, त्यसलाई निकालिदियो भने त्यो क्यालकुलेटर चलाउन सक्दैन। You need knowledge along with the thing. अनि एउटा भनाइ के छ त भने, जाबो एउटा क्यालकुलेटर चलाउनलाई क्यालकुलेटरको साथमा म्यानुअल आउँछ, किताब आउँछ। मान्छे त यत्रो अङ्ग प्रत्यङ्ग लिएर जन्मिएको हुन्छ, तर त्यसको साथमा किताब आएन क्या, कसरी चलाउने यसलाई भन्ने, यानि क्या ज्ञान आएन। यदि म्यानुअल झिक्दिने हो भने क्यालकुलेटरले काम गर्दैन, कम्प्युटरले काम गर्दैन। सबैको लागि ज्ञान चाहियो नि। कम्प्युटर त अहिले त हरेक घरमा होला, मोबाइलै कम्प्युटर हो, तर ज्ञान भएन भने त्यो कम्प्युटरबाट हामी काम लिन सक्दैनौँ। हाम्रो घरमा त अचेल त्यो 60 वर्षको बुढाको हातमा, 70 वर्षको बुढीको हातमा, 80 वर्षको हातमा पनि आइफोन हुन्छन्। छोरा अमेरिका छ, छोरी अमेरिका छन्, पठाइदिन्छन्। तर त्यो आइफोनबाट यी 70 80हरूले कति काम लिन्छन्, फोनै मात्र गर्छ। त्यहाँभन्दा बेसी केही पनि गर्न सक्दैन। अब फोनैको लागि त त्यो 1000 वाला फोन पनि काफी छ नि, आइफोन त चाहिँदैन। आइफोनमा हजारौँ फङ्सन हुन्छन्, कुनै पनि स्मार्टफोनमा हजारौँ फङ्सन हुन्छन्, त्यसको 1% पनि काम लिँदैनौँ हामीहरू। किन लिँदैनौँ भन्नाले थाहा नै छैन के। त्यसकारण आइफोन चाहियो कि आइफोनको ज्ञान चाहियो भन्दा आइफोन पनि चाहियो, आइफोनको साथमा ज्ञान पनि चाहियो। हामीसँग आइफोन त छ, तर आइफोन चलाउने तरिका थाहा नभएमा त्यो आइफोनको अर्थ व्यर्थ हुन्छ। 2 लाखको फोन होला, 3 लाखको होला, त्यसले काम गर्दैन। जब 2-3 लाखको फोनले त काम दिँदैन नजान्दा, तपाईँको यो शरीर, यो मान्छे बनाउनलाई त अरबौँ अरब पैसा खर्च गर्नुपर्ने हुन्छ यदि मसिनले बनाउने हो भने। तर यसको बारेमा म्यानुअल छैन, अर्थात् ज्ञान छैन, थाहा नै छैन। त्यसकारण दुनियाँमा अधिकांश मान्छेले जिन्दगीलाई कम प्रयोग गर्छ, दुरुपयोग गर्छ। यसलाई बुद्ध बनाउन सक्थ्यो, इलन मस्क बनाउन सक्थ्यो, यसलाई गान्धी बनाउन सकिन्छ। यो जिन्दगीलाई जे पनि बनाउन सकिन्थ्यो, किनकि जे पनि बनाउने यन्त्र सबै छ। तर हामी केही पनि बनाउँदैनौँ। किन नबनाएको? ज्ञान नभएर होइन। हामीले बनायौँ, रोगी बनायौँ, शारीरिक रोगी, मानसिक रोगी, यो चाहिँ बनायौँ। यो किन बनेको भन्नाले यही ज्ञान नभएकोले। मोबाइलमा जथाभावी थिच्नुहोस् त नचाहिने नचाहिने कुरा निस्कन्छ। तपाईँलाई थिच्न आएन भने त्यो मोबाइल लक गरिदिनुहुन्छ तपाईँले, मोबाइलले कामै नलिने, लिन नमिल्ने गराइदिनुहुन्छ। यहाँ थिच्यो, त्यहाँ थिच्यो, त्यहाँ थिच्यो, त्यही त गर्छन् नि मान्छेले। अनि बाबु यो के भएको यो भनेर बच्चाहरूलाई सोधिरहन्छ आफूले बिगार। अनि के भएको यो, कामै लिन सकेन मैले, किन भन्नाले जथाभावी थिचेको कारणले, ज्ञान नभएकोले। मोबाइल त जप्पै त्यहाँ थिच्यो भने काम गर्दैन त्यसले भने जिन्दगीलाई त तपाईँले कहाँ कहाँ थिच्नु भयो सोच्नुहोस् त। अनि जिन्दगीले न सुख दियो, खोज्छु सुख पाउँछ दुःख, खोज्छु स्वास्थ्य पाउँछ रोग, खोज्छु धन पाउँछ गरिबी, खोज्छु क्ल्यारिटी पाउँछु कन्फ्युजन। किनकि जथाभावी थिचियो क्या। आफू बारे जान्न थाहा पाएन भने यसमाथि न्याय हुँदैन। न्याय भएन भने बिग्रिन्छ। कम्प्युटरले काम नदिए जस्तो, मोबाइलले काम नदिए जस्तो हाम्रो जीवनबाट पनि काम आउँदैन, न हामीलाई काम लाग्छ न अरूलाई काम लाग्छ। त्यसकारण आफूबारे थाहा पाउनेको सन्दर्भमा पहिला शास्त्रीय ज्ञानमा आउँ। बाहिरबाट हेर्दा जुन हाम्रो शरीर यही म जस्तो लाग्छ हामीलाई, यो त देखिने म हो, तर यो देखिने मको पछाडि नदेखिने चारवटा म छन्। अनि यो हरेक मको, यो मको आवश्यकता के? भोजन आवश्यकता के? चलफिल गर्नु, व्यायाम जस्तै अरू चारवटा मको पनि आवश्यकता छ। ती आवश्यकता पूर्ति गरिएन भने ती अरू चारवटा मले काम गर्दैन मेरो लागि। यसरी बुझौँ, मसँग गाडी छ, त्यो गाडीलाई चलाउनको लागि त्यसको आवश्यकता अहिलेको हिसाबले इलेक्ट्रिकल चार्ज दिनु पर्यो, उसको भोजन त्यो हो, अथवा पेट्रोल दिनु पर्यो, डिजेल दिनु पर्यो, त्यो उसको भोजन हो। गाडी छ करोडको, त्योभन्दा बेसी अरबको पनि गाडी पाइन्छ। त्यो करोडको गाडी चलाउनको लागि त्यसमा तेल हाल्नुपर्छ मैले, या इलेक्ट्रिकल चार्ज दिनुपर्छ मैले। त्यो चार्ज दिएन भने चार्ज त कति पो पर्छ र, पेट्रोल त कति पो पर्छ, थोरै 1000 रुपियाँको पेट्रोल हाल्यो भने गाडी गुड्छ, तर गाडीको मूल्य हुन्छ करोड। त्यो करोडको गाडीलाई हाँक्नको लागि 200-400 रुपियाँको पेट्रोलको आवश्यकता पर्छ, या इलेक्ट्रिसिटी त त्योभन्दा 100 रुपियाँको इलेक्ट्रिसिटी काफी हुन्छ। तर त्यो इलेक्ट्रिसिटी या त्यो पेट्रोल गाडीभित्र मैले छिराउन सकिनँ भने त्यो गाडी मैले ढकेल्नु पर्ने हुन्छ। जिन्दगी पनि त्यस्तै हो, हामी ढकेलिरहेका छौँ। यानि जिन्दगीले हामीलाई लग्नुपर्ने गन्तव्यमा पेट्रोल राख्न बिर्सिएकोले जिन्दगीलाई ढकेलिरहेका छौँ। त्यसकारण त मान्छे सबै पीडित छन्, किनकि चढ्नुपर्ने गाडी गाडीले आफूलाई चढिरहेछ। आफूले गाडी चढ्नुपर्ने गाडीले आफूमाथि चढे जस्तो भइरहेको छ। यसको मतलब के हो त, यसको अर्थ के हो त भने हाम्रो आत्मज्ञान त्यो नहुनुको परिणाम। अलिकति उदाहरण सुन्नुहोस्, मूल कुरामा आउन अगाडि। पृथ्वी छ जसमाथि हामी छौँ, तर पृथ्वी एक्लै भएको भए हामी बाँच्दैनौँ। हावा नभएको भए के हुन्थ्यो? पृथ्वी त छ, जग्गा, पृथ्वी भनेको जग्गा, मान्छेको जग्गा, चाराना जग्गामा मान्छेले गुजारा गर्न खोज्छ। जग्गा किन्दा त हामी जग्गा त किन्छौँ, त्यो जग्गामा हावा झिकिदिएको भए के हुन्थ्यो? तँलाई जग्गा त दिन्छु, त्यहाँ हावा दिन्न भनेको भए त्यो जग्गामा हाम्रो ज्यान जान्छ। हेर्दा जग्गा बहुत काम लाग्छ, त्योभन्दा काम लाग्ने त हावा छ त्यहाँ। जग्गा एक तह, यानि पृथ्वी एक तह, त्यो पृथ्वीलाई जीवन्त बनाउनलाई हावा छ अर्को तह। त्यो हावामाथि अझै माथि गयो भने बादल छ तेस्रो तह।
बादल नभएको भए के हुन्थ्यो? तेरो जग्गा त छ, हावा पनि छ, तर बादल मैले झिक्दिएँ, बाँच्नै सक्दैन त्यहाँ। बादल भएन भने बर्सात हुँदैन, बर्सात भएन भने पानी हुँदैन, केही पनि उत्पादन हुँदैन, मरुभूमि बन्छ, त्यो पनि काम लागेन। बादल पनि त चाहियो नि। अब बादलमाथि बादलसम्म त दिन्छु, घाम दिन्न, त्यहाँ माथि घाम छ, अब के होला? ध्वस्त। घाम भएन भने त कामै हुँदैन। एक दिन घाम नहुँदा फरक हुँदैन, फेरि एक महिना घाम भएन भने हामी सबै सकिन्छ। यानि पृथ्वीभरि नै एक महिना घाम भएन भने त बरफ बन्छ पृथ्वी। Can imagine? त्यसकारण घाम पनि चाहियो। अनि घाममाथि अझै एउटा तह बाँकी छ, त्यसलाई आकाश भनिन्छ। आकाश शून्य, त्यही आकाशको दोस्रो तह घाम, तेस्रो तह बादल, चौथो तह हावा र पाँचौँ तहमा पृथ्वी छ। यो पाँचौँवटा कुरा जोडेर बल्ल हामी जीवित भइरहेका, हामी मात्र होइन सबै प्राणी। यो पाँचवटा तहमा एउटा तह झिक्दियो भने के हुन्छ? पृथ्वी झिक्दियौँ तपाईँ कहाँ बस्ने? आकाश झिक्दियौँ यो सबै कुरा कहाँ रहने? घाम झिक्दियौँ, हावा झिक्दियौँ, के झिक्दाखेरि एउटा चिज के झिक्दाखेरि यो अस्तित्व बच्छ भन्ने नै हुँदैन। एउटा चिज गयो कि सबै जान्छ, अन्यन्याश्रित छ सबै, केही पनि झिक्न मिल्दैन, सबै चाहिन्छ। त्यस्तै हाम्रो अस्तित्वमा पनि पाँचवटा तह छ क्या। पहिलो खाना खाएर बाँच्ने शरीर अन्नमय कोष, यो पहिलो तह भयो, पृथ्वी जस्तै ठोस। अब यो तह जसरी पृथ्वीमा हावा भएन भने कोही पनि हुँदैन, केही पनि हुँदैन, त्यस्तै यो तह प्राण भएन भने सक्यो सब। कोही मान्छे मर्दा शरीर त बाँकी रहन्छ, छुट्ने के हो? प्राण। यानि जीवित मान्छेमा प्राण माइनस गरिदियो भने मुर्दा बन्छ। जसरी हावा पृथ्वीबाट माइनस गरिदियो भने सबै प्राणीहरू सकिन्छ, त्यस्तै हाम्रो पनि प्राण झिक्दिने हो भने हामी पनि यो धरतीबाट माइनस हुँदै जान्छौँ। त्यसकारण यो शरीरलाई जोगाउनको लागि के चाहियो त? प्राण चाहियो। अब प्राण पनि थोरै प्राण, ठिकैको प्राण, धेरै प्राण हुन्छ। Point to be noted. जस्तै आर्य घाटमा लगेका या कुनै पनि घाटमा लगेका मरणासन्न व्यक्तिमा पनि प्राण बाँकी रहन्छ, छ, मरे छैन। त्यो प्राण यति थोरै हुन्छ, त्यो प्राणले पानी निल्न गाह्रो हुन्छ, अरू कुरा छोडौँ, प्राण त छ नि, गरिरहेको हुन्छ, याक्लक याक्लक भइरहेको हुन्छ। त्यो बेला पनि प्राण त बाँकी छ हौ, मरे छैन, मुर्दा भएको छैन। तर त्यति थोरै प्राणले तपाईँ न हिँड्न सक्नुहुन्छ न बोल्न सक्नुहुन्छ। अब हिँड्न बोल्न त सकिँदैन भने अरू गर्ने कुरै भएन। त्यसकारण प्राणलाई पनि यसरी बुझ्नुपर्छ, प्राण जब शिखरमा हुन्छ, प्राणको लेभल उच्चतम बिन्दुमा हुन्छ, हामी सबभन्दा बढी ताकतवर हुन्छौँ, जीवन्त हुन्छौँ, शक्तिशाली हुन्छौँ, बुद्धिमान हुन्छौँ, जे पनि गर्ने खालका हुन्छौँ। That's the प्राण। अनि यही प्राण जब घट्छ, जब प्राण घट्दै जान्छ, प्राणको लेभल घट्छ, अनि हामी बिरामी पर्दै जान्छौँ। त्यो बिरामी मान्छेहरू अहिले मर्न लागेको मान्छे होइन, बिरामीको कुरा गरेको। बिरामी माने हातै चलाउन गाह्रो भन्छ उसले, खानै निल्न गाह्रो भन्छ उसले। बिरामी माने के? किन यो शरीरले अब खाना निल्न गाह्रो, हात चलाउन गाह्रो, खुट्टा चलाउन गाह्रो, बोल्नै अप्ठ्यारो छ भन्छ। किन त भन्नाले शरीर अझै उही हो, शरीरमा केही पनि डिफेक्ट आएको छैन, शरीरमा फरक आएको छैन, कुनै अवयव काटेर झिकेको छैन, शरीर उही हो, तर शक्ति घट्छ। शक्ति घटेपछि शरीरले काम गर्न छोड्दै जान्छ, त्यसलाई बिरामी भन्छौँ। त्यसकारण प्राणको लेभल घट्यो भने बिरामी हुन्छ, प्राणको लेभल अझै घट्यो भने मरणासन्न हुन्छ। त्यही ह्याक्लक ह्याक्लक हुने मान्छे मरणासन्न भन्छौँ नि, मरण आसन्न। उनीहरूको प्राण जिरोमा होइन, फेरि 1% प्राण 2% प्राणमा अड्किरहेको हुन्छ। अब 2% 1% प्राणमा आयो भने शरीर रहन्छ, अरू केही पनि गर्न सक्दैन शरीरले। त्यस्तै प्राण यदि 100%मा खुल्यो भने के मात्रै हुँदैन। त्यसकारण दुनियाँमा जति मान्छे जो जति छन्, जसले महान काम गरे, अद्भुत काम गरे, चमत्कार गरे, ती सबै मान्छे शरीरको कारणले होइन, प्राणको कारणले गरेको हुन्छ। किनकि माया छैन। अनि हामीले किन गर्न सकेनौँ त ती कुरा भन्नाले शरीर त उसकै जस्तो हो। हाम्रो शरीर र इलन मस्कको शरीरमा केही पनि फरक पर्दैन। उसको 11वटा औँला छैन क्या, 10वटा औँला, राइट। बिल गेट्सका 3वटा हात छैनन् क्या, बुद्धका 4वटा आँखा छैनन् क्या। कृष्णको जस्तो शरीर, बुद्धको जस्तो शरीर, रामको जस्तो शरीर, शरीर त उही हो। तर उनीहरूको त्यही शरीरबाट चमत्कार गर्छन्, जिन्दगीलाई उत्सव बनाउँछन् उनीहरूले। तर हाम्रो त्यही शरीर लिएर जिन्दगीलाई हामी दुःख, दर्द, पीडा, कन्फ्युजनको खाल्डोमा हालिदिन्छौँ यही शरीरलाई। फरक के भयो उनीहरूको शरीर र हाम्रो शरीरमा? उनीहरूको शरीर त उही हो हाम्रो जस्तै, तर प्राणको लेभल उही होइन। उनीहरूको प्राण चरम चुलीमा हुन्छ, हाम्रो प्राण शक्ति धन्न धेरै मान्छे, सबै मान्छे बिरामी परेको छैन। बिरामी पर्नेहरू त बिरामी नै छन्, तर सबै मान्छे त्यो बेडमा पल्टु पर्ने गरी बिरामी छैनन्। त्यसकारण जिन्दगी त चलिरहेको छ, तर काम चलाउ जिन्दगी भयो। अचेल तपाईँले मलाई माया गर्नुहुन्न, हजुरले मलाई माया गर्नुहुन्न भन्ने गुनासो पनि सुनिन्छ नि, होइन? के भएको थियो? पहिला खुब माया गर्ने, अहिले कम भयो माया, किनकि प्राण घट्यो क्या। माया गर्नलाई पनि प्राण चाहिन्छ, किन माया छैन? त्यसकारण बिचरा लोग्ने या बिचरा स्वास्नी जसले माया गर्ने ताकत हरायो नि, उसको प्राण शक्ति हराउँदै गएको छ, घट्दै गएको छ। पहिला जस्तो मैले सम्झन सक्दैनँ, पहिला जस्तो मैले काम गर्न सक्दैन भन्ने 40 कटेका सबैको गुनासो हुन्छ। 40 अगाडिको प्राण तपाईँको अहिले छैन क्या। 40 अगाडि तपाईँको प्राणको लेभल जुन उच्च बिन्दुमा थियो, अहिले त्यो बिन्दुमा छैन तपाईँको प्राण। त्यसकारण हिजो जस्तो मैले गर्न सकेन, खाएको पनि हिजो जस्तो स्वाद आएन, त्यही गोलभेडा सानोमा खाँदा जुन च्वास्स लाग्थ्यो अचेल चाहिँ खल्लो लाग्छ भन्ने पनि सुन्छौँ नि। गोलभेडा जस्तै श्रीमान, गोलभेडा जस्तै श्रीमती, कुनै बेला च्वास्स लाग्थ्यो, अहिले खल्लो किन लाग्यो भन्नाले त्यो गोलभेडामा फरक आएको होइन कि प्राण, मेरो प्राण शक्ति कम भएपछि, कम हुँदै गएपछि सबै कुराको स्वाद कम हुँदै जान्छ। जसरी धरतीमा हावा झिकिदियो भने हामी रहँदैनौँ, त्यस्तै प्राण झिकिदियो भने हामी रहँदैनौँ। यो त बुझ्छौँ हामी, एकदमै बुझ्छौँ, किनकि मरेको मान्छेसँग प्राण हुँदैन, हामी बुझ्छौँ। तर प्राण पनि अलिकति प्राण, ठुलो प्राण, धेरै ठुलो प्राण, यो बुझ्दैनौँ हामीले। फेरि यसरी बुझेका छौँ हामीले त। कसरी बुझ्छौँ भन्नाले कि प्राण हुन्छ कि प्राण हुँदैन भनेर बुझेका छौँ। प्राण छ भने प्राणी भयो, प्राण छैन भने मुर्दा भयो, यति बुझ्छौँ। तर त्यही प्राण जसको लेभल घट्दै गयो भने हाम्रो सबै पर्फर्मेन्स, हाम्रो सबै क्रियाकलापहरू कमजोर हुँदै जान्छ। चाहे प्रेमको कुरा गरौँ, चाहे सौहार्दताको कुरा गरौँ, चाहे सेवाको कुरा गरौँ, चाहे कमाउने कुरा गरौँ, चाहे सिक्ने कुरा गरौँ, चाहे पढ्ने कुरा गरौँ, जति पनि हामी कर्महरू गर्छौँ नि जीवनमा, त्यो सबै कर्म यो शरीरले माध्यम भएर गर्छ, तर गराउने चाहिँ त्यहाँ पछाडि छ प्राण। गाडीलाई पेट्रोलसँग जोडेर हेर्दा हुन्छ। मोबाइल हेर्नुहोस्, तपाईँको मोबाइलको प्राण के हो? इलेक्ट्रिसिटी। 95% इलेक्ट्रिसिटी यानि चार्ज घट्यो भने मोबाइल चाहिँ धमिलो हुन्छ, होइन र? मोबाइल धमिलो देख्छ, त्यो भनेको प्राण कम भएको के हुन्छ? चार्ज गर, नत्र भने म बन्द भइदिन्छु, यो सङ्केत होइन र?
यही सङ्केत हामीलाई पनि भएको हो नि। के सङ्केत त भन्नाले हिजो जस्तो मैले माया गर्ने ताकत छैन अब मेरो, यसको मतलब ब्याट्री डाउन भइसक्यो हो नि, चार्ज गर भनेको नि, तर थाहा नै छैन के गर्ने। आत्मज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी, काशी र मथुरा त गइरहेकै हुन्छौँ, यानि मन्दिर या मस्जिद या चर्च या सिनेगग या गुरुद्वारा कुदिरहेकै हुन्छौँ, तर त्यसले के फरक पर्छ? मेरो प्राण घटिसक्यो किन? त्यसैले फेरि पनि बुझ्नुहोस्, जसरी गाडीमा पेट्रोल सकिन लाग्यो, थोर थोरै भयो भने गाडीले पनि तपाईँलाई साथ दिन छोड्दै जान्छ। ठ्याक्कै बन्दै सक्यो भने त सक्यो, धेरै कम पेट्रोल भयो भने अलिअलि चल्छ, फेरि कता कता घ्याच घ्याच गर्न थाल्छ, अलिअलि चले जस्तो गर्छ, घ्याच घ्याच गर्छ। यसको मतलब के त भन्नाले गाडीको प्राण सकिँदैछ। हामी पनि घ्याच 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 गर्छौँ नि अहिले। यानि पहिला एउटा उमेरमा जुन कुरा साल्लाल्लाल्लाल्लाल्ला भइरहेको हुन्छ, अहिले घ्याच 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 छ। त्यो एउटा उमेरमा पढ्न सजिलो हुन्थ्यो होला, लेख्न सजिलो हुन्थ्यो होला, कुद्न सजिलो हुन्थ्यो होला, त्यो खोइ अहिले? किनकि प्राण सक्यो। सक्यो भनेको टोटल सकेको होइन, पहिलाभन्दा बढी सक्यो। अब यो सङ्केत के त? प्राण चार्ज गर भनेको नि, प्राण भर, नत्र भने अफ भइदिन्छु म। मोबाइल अफ भएपछि के देखिन्छ त्यहाँ? केही पनि देखिँदैन। फेरि पनि यो सन्दर्भमा बुझ्नुहोस्, त्यो प्राणको चार्ज गर्ने भने नि, त्यो प्राणको सिधा सम्बन्ध हावासँगै हो, किनकि हावामा अक्सिजन हुन्छ, त्यसलाई पनि हामी के भन्छौँ? प्राणवायु। एकदम सटिक शब्द, अङ्ग्रेजीमा त अक्सिजन भनिन्छ, त्यो अर्थ लाग्दैन, तर संस्कृतमा प्राणवायु। त्यो वायुभित्र एउटा प्राणको मलिक्युल हुन्छ, प्राण हुन्छ, त्यसलाई प्राणवायु भनिन्छ। अतः जति बढी यो प्राणवायु हामीले सेवन गर्छौँ, त्यति नै हाम्रो प्राण शक्ति उच्च बिन्दुमा हुन्छ। चाहिने हामीलाई प्राणवायु, तर हामीले के खोजिरहेका हुन्छौँ? पैसा, पैसा, पैसा। न बाप बडा न मैया, सबसे बडा रुपैयाँ भनेर चाहिँ खोजिरहेका हुन्छ। पैसो बाहेक आँखाले केही पनि देख्दैनन् मान्छेले, किनकि मान्छेको बुझाइ नै के भयो, जहाँ पनि पैसा चाहिन्छ यो सत्य हो, जे गर्नलाई पनि पैसा चाहिन्छ यो सत्य हो, त्यसकारण उसले पैसो बाहेक केही पनि खोज्दैन। सबै पदार्थ यो संसारभरिका वस्तु किन्नलाई पैसै चाहिन्छ, यसमा शङ्का छैन, तर सबै किनेका वस्तुले तपाईँलाई खुसी दिँदैन, यो सत्यलाई बिर्सनु। पैसा टन्नै कमाएका मान्छेहरू, कमाउन भ्याएका मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूसँग सबै छ, तर के हुँदैन? शान्ति हुँदैन, प्रेम हुँदैन, चैन हुँदैन, ज्ञान हुँदैन, मुक्ति हुँदैन। यी कुराहरू लामो कुरा नगरौँ, सुख हुँदैन, किनकि सुख त तपाईँको ब्रेनको केमिकल हो, त्यो पैसाले किन्नु सकिँदैन, किन्नु पर्दैन। त्यसकारण पैसोले नपाउने कुरा पनि छ, प्रेम पाइँदैन, आनन्द पाइँदैन, शान्ति पाइँदैन। अनि पैसो नभएका मान्छेको बुझाइ के हुन्छ? पैसा भएपछि सबै हुन्छ। सबै भनेको वस्तु हुन्छ, यसमा शङ्का छैन, तर तपाईँ वस्तुले मात्रै बाँच्नुहुन्न। नत्र त विदेशमा बस्ने मान्छेहरू जहाँ पैसा प्रशस्त छ, गजब हुनुपर्ने नि जिन्दगी, अमेरिका गएर आत्महत्या गरिरहेका छन् नेपालीहरूले। अरूको कुरा नगरौँ अहिलेलाई। कोरियामा महिनाको 3 लाखभन्दा बढी तलब छ, आत्महत्या गर्छन् त्यहाँ। पैसाले बाँच्ने हो भने त्यहाँ सबभन्दा बढी बाँच्नुपर्ने आत्महत्या त यहाँ हुनुपर्ने नि, तर बढी आत्महत्या कहाँ? जापान जस्तो देशमा, कोरिया जस्तो देशमा, अमेरिका जस्तो देशमा, जहाँ पैसाको बाढी आउँछ। त्यसकारण बुझ्नुपर्ने कुरा, पैसो नभई नहुने कुरा बाहिरको संसारको लागि, यसमा त शङ्कै छैन। अनि पैसो कामै नलाग्ने भित्रको संसारको लागि, यसमा शङ्का छैन, किनभने महिनाको 3-3 लाख खाएर चाहिँ झुन्डेर मरेकाहरू गएर सँग सोध भन्नु मिलेन, गइसके।
उसलाई हेरे पुग्छ। ओके, फेरि पनि बुझ्नुहोस्, जसरी कुनै बेला जिन्दगी बहुत सशक्त थियो, अहिले पनि यसलाई सशक्त, अरूलाई सेवा गर्नु, प्रेम गर्नु, ज्ञानको कुरामा, कामको कुरामा यसलाई सशक्त बनाउनु छ भने पैसाले होइन, प्राणले बन्छ। पैसो चाहिँदैन भनेको होइन, पैसो चाहिन्छ संसारको लागि, तर त्योभन्दा महत्त्वपूर्ण कुरा प्राण हो। किनकि प्राण गयो भने पैसोले काम गर्दैन। प्राण सक्यो भने पैसोले काम गर्दैन, प्राण बाँकी छ भने पैसो आफै तानिँदै आउँछ। किनकि त्यो प्राण शक्ति जति बढ्दै जान्छ त्यति बढी काम गर्ने हो, त्यति बढी तपाईँमा शक्ति आउने हो, त्यही शक्तिले पैसा तान्ने। दुर्गा उपासना किन चाहियो त? त्यहाँ अर्को दुई शक्ति छन्, लक्ष्मी शक्ति, सरस्वती शक्ति। लक्ष्मी शक्ति भनेको धन शक्ति, सरस्वती शक्ति भनेको ज्ञान बुद्धि शक्ति। अनि त्यो ज्ञान बुद्धि, लक्ष्मी, सरस्वती यो दुवै प्राप्त गर्नलाई पनि फेरि शक्ति चाहियो, दुर्गा शक्ति चाहियो। धन सिधै आउँदैन, ज्ञानबाट धन आउँछ, ज्ञान नभइकन धन आउँदैन, त्यो त क्लियर छ। अर्थात् ज्ञान भनेको सरस्वती मानौँ, धन भनेको लक्ष्मी मानौँ। मलाई ज्ञान चाहियो, अनि त्यो ज्ञान प्राप्त गर्नलाई के चाहियो? शक्ति चाहियो, दुर्गा चाहियो। यही दुर्गाको कुरा प्रकारान्तरमा प्राणसँग जोडिरहेछु मैले। त्यसकारण हामीले सिम्पल्ली यो जिन्दगीलाई पुनः पुनर्जवान बनाउनको लागि, पुनर्ताजगीकरण गर्नको लागि, रिफ्रेस गर्नको लागि, वैलाइसकेको जिन्दगीलाई फेरि चाहिँ उठाउनको लागि अल you need is प्राण। त्यो प्राणको लेभललाई बढाउनु, अनि त्यही प्राणको लेभल बढाउने विधिको नाम नै प्राणायाम हो। Expansion of consciousness is pranayama. त्यसकारण यति बुझिसकेपछि हामीले विज्ञान के बुझ्नु पर्यो भने हावाबाट हामी प्राणवायु जुन प्राप्त गर्छौँ, अहिले हाम्रो फोक्सोमा जसरी जति हावा तान्न सक्छौँ नि, 5000 देखि 6000 ml हावा अटिन्छ यसमा एकपटकमा। तर सामान्य मान्छेहरूले सास तान्दाखेरि कति हावा तानिरहेको हुन्छ भने 500 ml मात्रै तानिरहेको। भनेको मतलब जति हामीसँग क्यापेसिटी छ, क्षमता छ, त्यसको 10 गुणामा 1 गुणा मात्रै हामीले प्रयोगमा ल्याइरहेका छौँ हाम्रो फोक्सोको, 9 गुणा हामी फाल्टुमा। यो 1 गुणा यो प्राण वायुलाई हामीले प्रयोग गर्दा जे जति संसार बनिरहेको छ नि, मैले कमाइरहेको धन, मैले गरिरहेको काम हो, यी सबै कुरा मेरो प्राणमा आधारित छ। प्राण वायु हावाबाट म तान्छु, तर अहिले कति तानिरहेको छु? 5% मात्र। यसलाई डबल गरिदियो भने तपाईँको क्षमता डबल। कति सिम्पल छ, कति सिम्पल छ, नगरेर पो। मान्छेको समस्या यो संसारमा एउटा त अज्ञानताको समस्या छ, अर्को कर्महीनताको समस्या छ, अर्को डिसिप्लिनको समस्या छ। एउटा मान्छेलाई थाहा नै हुँदैन, गर्दैन, अर्कोलाई थाहा हुन्छ कहिले गर्छ कहिले गर्दैन। डिसिप्लिनको अभाव। त्यसकारण फेरि पनि बुझौँ, तपाईँले लामो समय दिनु परेन, किनकि लामो समयको डिसिप्लिन मेन्टेन गर्न गाह्रो हुन्छ। बिहान खाटमा पल्टी पल्टी 5 मिनट 10 मिनट कति सकिन्छ, 20 मिनट श्वासक्रिया सुरु गर्नु। तर झ्याल खोल्नुहोस्, झ्याल खोलेर गहिरो गहिरो सास 20 मिनट। त्यहाँबाट तपाईँको जसरी गाडी निकाल्नलाई पेट्रोल हाल्छौँ नि, त्यो श्वासक्रियाले तपाईँलाई पेट्रोल भरेको काम गर्छ, राइट। अब दिउँसो एकचोटि हामी पल्टन्छौँ, रेस्ट लिन्छौँ नि, त्यो रेस्ट लिने नै क्रममा फेरि पनि चार्ज गर्नुहोस्। अनि बेलुका सुत्ने बेलामा फेरि पनि चार्ज गर्नुहोस्। यसरी दिनको 3 पल्ट 20 मिनटको डरले 1 घन्टा यदि प्राणलाई भर्दै रहने हो भने तपाईँको प्राणवायुको लेभल बढ्छ। अनि अहिलेसम्म जति काम गर्नुभयो नि त्योभन्दा बेसी गर्ने ताकत आउँछ, बुद्धि आउँछ, शक्ति आउँछ। किनकि यो अक्सिजन ब्रेनमा गएर त्यहाँ ग्लुकोज ब्रेनमा जान्छ हाम्रो खानाबाट। त्यो ग्लुकोजलाई जलाएपछि बल्ल ऊर्जा निस्कन्छ। त्यो ग्लुकोज जलाउनलाई अक्सिजन चाहिन्छ। अनि अक्सिजन जति बढ्यो ग्लुकोज यहाँ त्यति छिटो जल्छ। ग्लुकोज जलेपछि जे निस्कन्छ त्यो के हो? ऊर्जा हो। यसलाई बुझ्ने भाषामा भन्छु, गाडीमा पेट्रोल हालिन्छ। अब मैले सोध्छु गाडी केबाट चल्छ रे भनेपछि यहाँहरूले के भन्नुहुन्छ? पेट्रोल भन्छ, डिजेल भन्नुहुन्छ कि अचेल चाहिँ इलेक्ट्रिसिटी पनि आयो। तर खास चाहिँ पेट्रोलबाट गाडी चल्दैन, डिजेलबाट पनि चल्दैन। खास गरी पेट्रोल हालिन्छ, त्यसपछि स्टार्ट गर्दाखेरि त्यसलाई इग्निसन भनिन्छ, इग्नाइट गर्नु पर्यो, त्यो भनेको जलाउनु पर्यो। पेट्रोल जलेपछि त्यसबाट ऊर्जा उत्पादन हुन्छ, त्यो ऊर्जाले चल्छ गाडी, पेट्रोलले चल्दैन। पेट्रोलले चल्ने हो भने पार्किङमा राखेको सबै गाडी चलिरहनु पर्ने हुन्छ, किनकि सबैमा पेट्रोल छ। त्यसकारण गाडी पेट्रोलले चल्दैन हो, गाडी केले चल्छ? इग्निसनले चल्छ भनेर बुझ्नु पर्यो। त्यस्तै हामीले खाएको खाना जुन कार्बोहाइड्रेट, कार्ब छ नि, भात, नेपालीले खाने त भात हो नि, दाल भात, त्यो भातबाट ग्लुकोज बन्छ। त्यो ग्लुकोज शरीरलाई पनि चाहियो, दिमागलाई पनि चाहियो। शरीरलाई कम, दिमागलाई बढी चाहिन्छ। र त्यो ग्लुकोज दिमागमा गएपछि ग्लुकोज आफैले फेरि शक्ति दिँदैन, त्यो चाहिँ जल्नुपर्छ। त्यो जल्नलाई अक्सिजन चाहिन्छ। अक्सिजनले टच गरेपछि त्यो जल्छ, जलेपछि अनि बल्ल गएर तपाईँको पावर आउँछ। यही हो शक्ति। दुर्गा यहाँ जाग्छ नि, दुर्गा पूजा यहाँ हुन्छ नि। त्यसकारण यो दशैंमा हामीले नसिकी नहुने कुरा यही हो। यो दुर्गा भनौँ, शक्ति भनौँ, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमः नमः। त्यसलाई नमस्कार भनेको मतलब अब म जिन्दगीमा दायाँ बायाँ अरू सबै कुरालाई सेकेन्डरी बनाउँछु, प्राइमरी कुरा शक्ति बढाउँछु, किनकि यो गयो कि जिन्दगी जान्छ। प्राइमरी कुरा यसलाई बनाउनु, अरू जेसुकै होस् यो सेकेन्डरी हो। तर पहिलो कुरा, पहिलो प्राथमिकता सुत्न अगाडि, बिहान उठ्न साथ र दिउँसो आराम गर्ने टाइममा 3 पल्ट जति सकिन्छ। अब प्राणायामका धेरै तरिकाहरू छन्, धेरै छन्, त्यहाँ धेरैमा अहिले अल्मलिनु पर्दैन, सिम्पल्ली श्वासक्रिया गरे पुग्छ। गहिरो श्वास तान्ने, रोक्ने होइन, यो श्वासक्रिया रोक्नु पर्दैन, किनकि सबैलाई रोक्नु मिल्दैन। ब्लड प्रेसरलाई मिल्दैन, मुटुको रोगलाई मिल्दैन, छारेलाई मिल्दैन, हर्नियालाई मिल्दैन, नमिल्ने अरू पनि रोग छन्। त्यसकारण यसरी सबैलाई व्याख्या गरिरहँदा श्वास रोक्ने कुरा आउँदैन। तर रोग सोग केही छैन भने रोक्दा राम्रो हुन्छ। राइट? श्वास तान्यो, तानेर पनि रोक्यो, श्वास फाल्यो, फालेर पनि रोक्यो, यो निरोगीहरूको लागि। तर कुनै न कुनै समस्या छ भने यो नगर्दा हुन्छ। यसले तपाईँको प्राणको लेभल बढाउँछ। अब मैले भने त्यो सबै कुरा चुकिनुको कारण चाहिँ म चुकेँ, मैले माया पाएन। किन पाएन थाहा छ? मैले माया दिन नसकेकोले नपाएको। अब मलाई यो थाहा हुँदैन, मैले तैँले माया गरेनस् त भन्न मलाई आउँछ, तर उसले मलाई माया नगर्नुको कारण मैले पनि उसलाई माया नगर्नु हो भन्ने यो पागल मनले बुझ्दैन। कुनै बेला त खुब माया दिएथ्यो नि उसले, किनकि खुब माया उसले दिइरहँदा मैले पनि खुब माया दिइरहेको थिएँ क्या। अहिले उसले मलाई माया दिँदैन, किनकि मैले पनि उनलाई माया दिन सकिरहेको छैन। हिसाब किताब बराबर। त्यसकारण बुझ्नै पर्ने कुरा के हो भन्नाले यो मायाको कुरा गरौँ, पैसा कमाउने कुरा गरौँ। र जिन्दगीलाई चाहिने दुईवटै कुरा, सबभन्दा ठुलो कुरा बाहिरको संसारको लागि तपाईँलाई पैसा चाहिन्छ, भित्रको संसारको लागि माया चाहिन्छ। ल भनिदिउँ। तर त्यो दुवैको आधारशिला के? प्राण शक्ति। त्यसकारण पैसा नखोज्नु, माया नखोज्नु, खोजेकाहरूको हालात हेर्नु। त्यसकारण पैसा नखोज्नु, माया नखोज्नु, खोजेकाहरूको हालात हेर्नु। धेरै ठाउँमा हालात हेर्नु पर्दैन, घरको ऐना हेरे पुग्छ। त्यसकारण प्राथमिकता माया होइन, प्राथमिकता पैसा होइन, प्राथमिकता प्राण। मेरो प्राणमय कोषलाई चार्ज गरौँ फेरि बिहान, दिउँसो, बेलुका, बस यति गर्नुभयो भने तपाईँले हिजो अस्ति जति कमाइरहनु भएको पैसा छ नि, त्यो पैसा कमाउने ताकत बढ्छ।
तपाईँले जति माया दिनुहुन्छ, सेवा गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्योभन्दा बढी काम गर्ने शक्ति आउँछ, त्योभन्दा बढी माया गर्ने ताकत आउँछ। तर हामी कहाँ चुक्यौँ त भने फल चाहिँ फलाउनु पर्ने, पानी चाहिँ कहाँ हालिरहेका छौँ? पातमा पानी हालेर फल फल्दैन। पानी कहाँ हाल्नुपर्छ? जरा। हामी जम्मै पातमा हालेकाहरू, हामी मायाको लागि तर्सेकाहरू, भट्केकाहरू, पैसाको लागि तर्सेकाहरू, भट्केकाहरू। तर पैसा र माया दुवै प्राण शक्तिमा आधारित हुन्छ, बिर्सेकाहरू। त्यसकारण कपी र कलम उठाउनुहोस्, सङ्कल्प गर्नुहोस् कि म पहिलो प्राथमिकता मेरो दाइ होइन, भाइ होइन, लोग्ने होइन, स्वास्नी होइन, धर्म होइन, संस्कृति होइन, पहिलो प्राथमिकता साधना, प्राण साधना। बस, अरू त यो गरेपछि अरू गर्ने। प्राथमिकताको मतलब त्यो हो, यो गरे यो गरे अनि फुर्सदमा यो गर्ने होइन, त्यही गरेर बिग्रेको। पहिला यो गर्ने अनि मात्रै अरू गर्ने, त्यसलाई प्राथमिकता भनिन्छ। याद राख्नुहोस्, अहिले हाम्रो प्राथमिकतामा पैसा छ। यो पैसोले केही पनि गर्दैन अन्तर्जगतमा, आनन्द शान्ति आउँदैन यसबाट। त्यसकारण पहिलो प्राथमिकता प्राण शक्तिलाई उजागर गर्ने, जागरण गर्ने, उत्थान गर्ने। त्यसमा जानुभयो भने यो दशैंमा साँच्चै या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, तपाईंभित्रको दुर्गा यही प्राण क्रियाबाट, श्वास क्रियाबाट दुर्गा पूजा, वास्तविक दुर्गा पूजा यही हुन्छ। तपाईँले बाहिर त एउटा उदाहरण मात्रै हो, वास्तविक दुर्गा पूजा किनकि दुर्गा शक्ति हो। मलाई महिषासुरलाई मार्नु छ, यानि जीवनभरका दुःखलाई महिषासुर मान्नुहोस्, त्यसलाई सिद्ध्याउनु छ भने दुर्गा जगाउनु छ र त्यो दुर्गा त्यही प्राण शक्ति हो।